आजको दिन यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। आज चाहिँ यति धेरै कुहिरो लागिरहेको थियो कि त्यही माथि यति ठुलो पानी पर्छ भनेर मैले सोचेको पनि थिइनँ। Hi guys, welcome back to my mini vlog। आज पनि मैले धेरै दिन पछाडि मिनी भ्लग लिएर आएको छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट गर्न नभुल्नु होला। आजको दिन मेरो कसरी बित्दैछ भिडियो पुरा हेर्नु होला है। पाँचथरतिर चाहिँ हिजो राति ठुलो पानी परेको थियो, त्यही भएर हामी चाहिँ बिहान बिहानै दाजु र म सोतर सोर्न गयौँ। म चाहिँ सोतर सोर्दै थिएँ भने दाजुले भिडियो बनाउँदै हुनुहुन्थ्यो। दाजु चाहिँ अगाडि अगाडि भारी बोकेर जाँदै हुनुहुन्छ भने म पछाडि पछाडि भिडियो बनाउँदै जाँदैछु। अनि गोठमा आइपुगेर सोतर हालिदिउँ सुँगुरलाई, कुखुराहरूलाई पनि चारो सारो दिएर भिडियो बनाउँदैछु। यहाँ सुँगुर चाहिँ हाम्रो ब्याइरहेको थियो, त्यही भएर म चाहिँ भिडियो पनि खिच्दैछु। यता हाम्रो सिम्बा चाहिँ मस्त सुतिरहेको रहेछ, अहिलेसम्म पनि उठेको रहेन रहेछ भने ड्याडीले चाहिँ बिहान बिहानै दुईवटा कुखुरा मारेर कुखुराको सुप बना भनेर मासु काटकुट गर्दै हुनुहुन्छ भने म चाहिँ मरमसला पिस्न थालेँ। अनि यता चाहिँ वाचिपा राखिराख्नु भएको रहेछ है, वाचिपा चाहिँ दिउँसो खाजा खानको लागि म चाहिँ मसला पिस्न थालेँ। आज चाहिँ मैले ग्यासमै खाना बनाउन भनेर धमाधम भुट्न थालेँ। आधी चाहिँ बेलुकाको लागि राखेँ भने आधी चाहिँ बिहानको लागि खानासाना पनि बनाइसकेँ। यता हाम्रो बहिनी चाहिँ स्कुल जान मानेको रहेन रहेछ, उसको दिदीले जबरजस्ती लग्यो। हजुरबाले चाहिँ बाख्रा किनेर लाँदै हुनुहुँदो रहेछ। अनि यहाँ मम्मी र मामाले चाहिँ हेर्दै हुनुहुन्छ, कति सस्तोमा लानुभएको रहेछ। साथी हो, आजकल चाहिँ हाम्रो गाउँघरमा मकै एकोहोरो लाउने काम भइरहेछ, त्यही भएर यता अङ्कल भाउजूहरू पनि आइराख्नु भएको रहेछ मकै गोड्नको लागि भन्ने। दिदीहरू दाउरामा जाँदै हुनुहुन्छ। मेरो पनि आज दिनभरि काम मकै गोड्न थियो, त्यही भएर म चाहिँ मकै डाङडुङ गोड्न थालेँ। यता चाहिँ गोडिसकेको छु भने यहाँ तल्लो डिल गोड्नु बाँकी छ। यता पनि मैले डाङडुङ गोडेँ, भिडियो बनाउने मान्छे कोही थिएन, म आफै भिडियो बनाउँदै गोडिसकेर घर गएको। घरमा चाहिँ मम्मीहरू सब्जी बाँध्दै हुनुहुँदो रहेछ। यसबाजी चाहिँ यो बारीमा हामीले मकै छर्न पाएनौँ, किनभने हामीले गोलिया काटेको थियौँ। गोलियाको भुसमा चाहिँ मकै पनि हुँदैन रहेछ, त्यही भएर मैले चाहिँ गोलियाको भुस डढाउन थालेँ। गोलियाको भुस चाहिँ आगो नै बलेको थिएन, राति ठुलो पानी परेको कारणले यता आन्टी चाहिँ मकै पनि गोडिसक्नु भएको रहेछ। आगो नै नबोला जस्तो भएर मैले एक अँगालो दाउरा र बाँस लिएर हालिदिएँ अनि भुसहरू चुली बनाएँ। सो भोलि पर्सिसम्म चाहिँ जलिसक्छ होला। गोलियाको भुस यति धेरै छ कि यहाँ भिडियोमा थोरै देखिराख्नु भएको छ होला, तर यति धेरै छ कि 20 बोराभन्दा बेसी छ। हाम्रो अरू बारीहरूमा चाहिँ सबै मकैहरू लाउनु भएको छ, यो बारीमा त खाली छ। यसमा चाहिँ हामीले कोदोको बेड राख्न लागेको। म चाहिँ जङ्गलतिर निगुरो खोज्न भनेर गएको, यति डरलाग्दो गरी एक्कासी कुहिरो लाग्यो कि मलाई चाहिँ कुहिरोहरूसँग एकदम डर लाग्छ बच्चादेखि नै। त्यही भएर म चाहिँ साथीको घरतिर लागेँ। साथीको घरमा चाहिँ बिरालोहरू यस्तो राम्रो राम्रो सुतिरहेको रहेछ कि बिरालो चाहिँ यति ठुलो भएछ साथीको। मम्मी बाबा मस्त सुतिरहेको रहेछ। साथीसँग एकछिन गफ गरेँ, पानी पर्ला जस्तो भएर म चाहिँ घरतिर लागेको। म चाहिँ बहिनीहरूको गोठ नपुगी नै एक्कासी यति ठुलो हावा हुन्डरी चल्यो कि बिजुलीहरू चम्कन थाल्यो। त्यो भएर डरले म चाहिँ गोठमा बसेँ, एकछिन भिडियो पनि बनाएँ। अनि पानी रहेपछि घरतिर लागेको त यति ठुल्ठुलो रुखहरू ढलिरहेको थियो भने यता चाहिँ बिजुलीको तार पनि लडेछ। भिडियो पनि बनाउँदै म चाहिँ घरतर्फ लागेँ। एक्कासी ठुलो पानी परेको हुनाले एकदम धेरै जाडो थियो, त्यही भएर मैले चाहिँ घर पुगेर तातो तातो थुक्पाको सुप बनाएँ। मलाई थुक्पाभन्दा थुक्पा।